स्वागत छ। आज हामी नेपालको सबैभन्दा महत्त्वपूर्ण चाड दशैँको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही सामग्रीहरू छन् जसले यसको इतिहास, कसरी मनाइन्छ अनि यसको सांस्कृतिक अर्थ के हो भन्ने खोतल्छन्। हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूमा के कस्ता जानकारी छन् तिनलाई केलाएर दशैँ किन यति महत्त्वपूर्ण छ, कसरी यो नेपाली जीवनको एउटा अभिन्न अङ्ग बन्यो भन्ने कुरा अझ प्रष्ट पार्नु हो। लौ त सुरु गरौँ। दशैँको महत्त्व त हामी सबैलाई थाहा भएकै कुरा भयो, तर स्रोतहरूले यसको जरा कहाँनिर छ भन्छन्? यसका पछाडिका कथाहरू के छन् त खासमा?
यो चाखलाग्दो प्रश्न हो, किनभने स्रोतहरू हेर्दा दशैँको जग चाहिँ खासमा दुईवटा प्रमुख पौराणिक कथाहरूमा अडिएको देखिन्छ। यी कथाहरू मतलब खालि धार्मिक कुरा मात्र होइनन्, यिनीहरूले गहिरो सांस्कृतिक र प्रतीकात्मक अर्थ बोकेका छन्। त्यसैले दशैँ एउटा सामान्य चाडभन्दा माथि उठेको छ।
एउटा त रामायणसँग जोडिएको छ भनिन्छ हैन? रामले रावणमाथि विजय पाएको कथा। स्रोतहरूले यसलाई कसरी बताएका छन्?
हो, पहिलो कथा रामायणकै हो। स्रोतहरूका अनुसार के भनिन्छ भने भगवान रामले लङ्काका राजा रावणको त्यो अन्याय र अहंकारलाई समाप्त पार्नुभएको दिनको सम्झनामा दशैँ मनाइन्छ रे। कथाले भन्छ नि, रामले 9 दिनसम्म देवी दुर्गाको पूजा गर्नुभयो अनि त्यसपछि दशौं दिनमा रावणलाई हराउन सफल हुनुभयो। यसलाई खालि युद्ध जितेको मात्रै होइन कि असत्यमाथि सत्यको, अधर्ममाथि धर्मको विजयको प्रतीक भनेर स्रोतहरूले व्याख्या गर्छन्। त्यही भएर त यो दिनलाई विजयादशमी भनिएको, मतलब विजयको दशौं दिन।
ए, अनि अर्को कथा पनि छ नि, देवी दुर्गा र महिषासुरको। त्यो पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ है स्रोतहरूमा। यी दुई कथा सँगसँगै कसरी आए भन्ने बारे केही छ?
एकदम। दोस्रो कथा चाहिँ देवी दुर्गाले महिषासुर भन्ने एउटा शक्तिशाली राक्षसलाई मारेकोमा केन्द्रित छ। महिषासुरले देवताहरूलाई एकदमै दुःख दिएपछि सबै देवताहरूको शक्ति मिलेर दुर्गा प्रकट हुनुभयो अनि 9 रातसम्म युद्ध चलेर दशौं दिनमा महिषासुर मारिए भन्ने वर्णन पाइन्छ स्रोतमा। यहाँ रोचक कुरा के छ भने स्रोतहरूले यी दुवै कथालाई छुट्टा छुट्टै देखाए पनि यिनको मूल सन्देश एउटै हो भनेर औँल्याइएका छन्। त्यो हो नकारात्मक शक्तिमाथि सकारात्मक शक्तिको जित। कुन कथा बढी महत्त्वपूर्ण भन्दा पनि दुवै मिलेर दशैँको आधार बनेको जस्तो देखिन्छ। अनि नेपालमा त यो पर्व खै शताब्दीौं पुरानो रे। यसले शक्ति पूजा, एकता अनि खास गरी पारिवारिक सम्बन्धलाई महत्त्व दिएको कुरा स्रोतहरूमा छ।
यो त 15 दिनसम्म चल्छ, लामो उत्सव, तर हरेक दिनको आफ्नै महत्त्व होला। सुरु त घटस्थापनाबाट हुन्छ हैन? यस दिनको के विशेषता छ त स्रोत अनुसार?
हो, दशैँको औपचारिक सुरुवात घटस्थापनाबाटै हुन्छ। स्रोतहरूले यसलाई क्यालेन्डरको पहिलो दिन मात्रै होइन कि एउटा प्रतीकात्मक सुरुवात मानेका छन्। घरको पवित्र ठाउँमा कलश राखेर देवी शक्तिको आह्वान गर्ने अनि जौ गहुँ छरेर जमरा राख्ने विधिबारे बताइएको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने त्यही जमरापछि विजयादशमीमा टीकासँगै लगाइन्छ नि।
ए हो त है।
स्रोतहरूले यसलाई खालि परम्परा मात्र होइन कि उमङ्ग, उर्वरता अनि त्यो जीवनको नवीकरणको प्रतीक भनेर देखाएका छन्। यो दिनबाटै घरमा चाडको माहौल सुरु हुन्छ।
अनि त्यसपछि आउँछन् 9 रातहरू, नवरात्रि। 9 दिनसम्म देवीका फरक फरक रूपको पूजा हुन्छ भनिन्छ। यो समयबारे स्रोतहरूले केमा जोड दिएका छन्?
नवरात्रि मतलब 9 रात, यो वास्तवमा आत्मशुद्धि र शक्तिको आराधना गर्ने समय हो भनेर स्रोतहरूले व्याख्या गर्छन्। हरेक दिन दुर्गाका 9 रूपहरू छन् नि, शैलपुत्रीदेखि सिद्धिदात्रीसम्म उहाँहरूको पूजा गरिन्छ। स्रोतहरूले पूजाको विधि मात्र होइन, यसको आध्यात्मिक पक्षलाई पनि देखाएका छन्। जस्तै यो बेला धेरैले व्रत बस्ने, दुर्गा सप्तशती पाठ गर्ने, यस्ता कामले एकाग्रता, भित्री शक्ति बढ्छ भन्ने विश्वास छ। यो भक्ति र साधनाको समय हो जसले मानिसलाई दशैँको त्यो मूल सन्देश सकारात्मकताको विजयतिर लैजान्छ।
नवरात्रिका अन्तिम दिनहरू फूलपाती, महाअष्टमी र महानवमी झन विशेष हुन्छन् क्यारे। यिनीहरूको महत्त्व कसरी देखाएका छन् स्रोतहरूले? केही खास चलनबारे के भनेका छन्?
हो, यी 3 दिनको विशेष सांस्कृतिक र सामाजिक महत्त्व छ जुन स्रोतहरूले उजागर गरेका छन्।
पहिलो फूलपाती सप्तमी। स्रोतहरूले यसलाई खालि फूल र पात ल्याउने काम मात्र मानेका छैनन्। केरा, दारिम, धान जस्ता 9 किसिमका पवित्र वनस्पति, नवपत्रिका भन्छन् नि त्यसलाई, विधिपूर्वक भित्र्याउनुलाई प्रकृति र जीवनको उत्सवको रूपमा व्याख्या गरिएको छ। अनि त्यो गोर्खाबाट काठमाडौँ हनुमानढोकासम्म फूलपाती ल्याउने राजकीय परम्पराले त यसलाई राष्ट्रिय एकतासँग पनि जोडेको सङ्केत पाइन्छ स्रोतहरूमा।
ए, त्यो पनि छ है।
त्यसपछि आउँछ महाअष्टमी, अष्टमी। यो दिन चाहिँ शक्तिपीठहरूमा विशेष पूजा हुन्छ अनि दुर्गाको उग्र रूप कालीको उपासनासँग जोडिएको छ। स्रोतहरूले पशुबलिको त्यो पुरानो चलनबारे त भनेका छन्, तर सँगसँगै आजकल धेरैले फलफूल वा कुबिन्डोको सांकेतिक बलि दिने चलन बढेको पनि नोट गरेका छन्।
ए हो र?
हो, यसले के देखाउँछ भने परम्परा पनि समयसँगै अलिअलि परिवर्तन हुँदै जाँदो रहेछ। यो दिनलाई कालरात्रि पनि भन्छन् नि, अँध्यारोमाथि उज्यालोको विजयको सङ्केत।
अनि महानवमी, नौौँ दिन।
महानवमी, नवमी चाहिँ सिद्धिदात्री देवीको पूजासँगै स्रोतहरूले एउटा अलि अनौठो चलनलाई महत्त्व दिएका छन्। त्यो हो आफ्नो औजार, गाडी, मसिनहरूको पूजा गर्ने चलन। यसलाई विश्वकर्म पूजा जस्तै पनि लिइन्छ। स्रोतहरूले यसलाई केवल परम्परा मात्र होइन कि आफ्नो कर्म, आफ्नो जीविका चलाउने साधनप्रति सम्मान देखाउने तरिका भनेर व्याख्या गरेका छन्।
ए, मतलब काम गर्ने चिजमा पनि शक्ति हुन्छ भन्ने विश्वास?
हो, त्यस्तै काम र प्रविधिमा पनि दैवी शक्ति हुन्छ भन्ने विश्वास झल्काउँछ। अनि त्यो तलेजु भवानीको मन्दिर पनि यही दिन मात्र खुल्छ नि, त्यसले पनि यसको विशेष महत्त्व देखाउँछ।
अनि बल्ल आउँछ दशौं दिन, विजयादशमी। यो दिनको त कुरा नै अर्कै हुन्छ। स्रोतहरूले यसको मुख्य चुरो केलाई मानेका छन् त?
विजयादशमीलाई त स्रोतहरूले दशैँको मुटु नै भनेका छन् भन्दा हुन्छ। यो दिनको मुख्य आकर्षण भनेकै मान्यजनको हातबाट रातो टीका, त्यो अक्षता, दही, रातो रङ मिसाएको अनि जमरा लगाउनु हो। तर स्रोतहरूले यसलाई खालि एउटा विधि पुर्याउने काम जस्तो मात्र हेरेका छैनन्। टीका थाप्दा ठूला बडाले दिने आशीर्वाद, शोक, शान्ति, समृद्धि, स्वास्थ्य, लामो आयुको कामना, यसलाई सम्बन्ध नवीकरण गर्ने, माया दर्शाउने महत्त्वपूर्ण माध्यम मानेका छन्।
अनि दक्षिणा पनि दिइन्छ नि, होइन?
हो, दक्षिणा दिने चलनले पनि सानालाई माया र आफ्नो जिम्मेवारी बोध गराउँछ। स्रोतहरूले यसलाई पारिवारिक एकता, आदर अनि त्यो पुस्तान्तरणको सबैभन्दा जीवन्त उदाहरण भनेका छन्। यो दिन घर घरमा देखिने त्यो खुसी, त्यो जमघटले नै यसको सामाजिक महत्त्व कति छ भन्ने देखाइहाल्छ नि।
टीका लगाउने यो क्रम त पूर्णिमासम्मै चल्छ रे नि त। विजयादशमीमै सकिँदैन, यसले त उत्सव झनै लामो बनायो।
एकदम। स्रोतहरूले विजयादशमी पछिका दिनहरूलाई पनि महत्त्व दिएका छन्, किनभने टीका थाप्ने, आफन्त भेट्ने क्रम कोजाग्रत पूर्णिमासम्मै चलिरहन्छ। यसले टाढा भएका आफन्तहरूसँग पनि सम्बन्ध जोड्ने मौका दिन्छ। अनि 15औं दिन कोजाग्रत पूर्णिमामा धनकी देवी लक्ष्मीको पूजा गरेर दशैँ सकिन्छ। स्रोतहरूले यसलाई दशैँको रमाइलोपछि आउने भौतिक समृद्धिको कामनासँग जोडेका छन्। रातभरि बत्ती बालेर जागराम बसे लक्ष्मी भित्रिन्छिन् भन्ने विश्वासले मान्छेमा आशा र सकारात्मकता थप्छ। त्यसैले हेर्दा दशैँ खालि 10 दिनको विजय उत्सव मात्र होइन, यो त 15 दिनसम्म चल्ने एउटा पूरा सामाजिक, सांस्कृतिक, आध्यात्मिक प्रक्रिया हो भनेर स्रोतहरूले सङ्केत गर्छन्।
टीका र जमरा त दशैंका मुख्य चिनारी भए, तर स्रोतहरूले अरू पनि थुप्रै रमाइला चलनबारे भनेका छन् जसले दशैंलाई यति रङ्गीन बनाउँछ, जस्तै खानपिन, पिङ खेल्ने, किनमेल गर्ने। यिनले कसरी दशैंको अनुभवलाई पूरा गर्छन्? यी पक्षहरूलाई स्रोतहरूले दशैंको सामाजिक र मनोवैज्ञानिक पाटोको रूपमा हेरेका छन्।
जस्तै खानपिन, दशैंमा खाइने मासुका परिकार, सेलरोटी, अनर्सा जस्ता विशेष खानेकुराहरू। यी खाली पेट भर्ने कुरा मात्र होइनन्। स्रोतहरूले यसलाई प्रचुरता, उत्सव अनि पाहुना सत्कारको प्रतीक मानेका छन्। सँगै बसेर खानु, भोजपतेर गर्नुले सामाजिक सम्बन्धलाई न्यानो बनाउँछ।
अनि पिङ नि, गाउँघरतिर त लिङ्गे पिङ नहाली दशैँ आए जस्तो लाग्दैन भन्छन्।
हो नि, पिङ, लिङ्गे पिङ, रोटे पिङलाई स्रोतहरूले खालि मनोरञ्जनको साधन मात्र भनेका छैनन्। कम्तीमा एकचोटि भुइँ छाड्नुपर्छ भन्ने त्यो मान्यताले जीवनको उतार चढाव र क्षणिक आनन्दको पनि सम्झना गराउँछ रे। अनि सँगै मिलेर पिङ बनाउनु, खेल्नुले समुदायमा सहकार्य र एकता बढाउँछ। यो दशैंको एकदमै जीवन्त सामाजिक प्रतीक हो।
अनि नयाँ लुगा लगाउने, घर सफा गर्ने नि।
हो, किनमेल र सरसफाई।
नयाँ लुगा लगाउने, घर रङ्गाउने, सफा गर्ने चलनलाई स्रोतहरूले नयाँ सुरुवात, शुद्धि अनि सकारात्मक ऊर्जाको स्वागतको रूपमा व्याख्या गरेका छन्। यसले व्यक्ति र परिवारमा एक किसिमको ताजापन र उत्साह ल्याउँछ।
अनि त्यो दशैँमा बज्ने धुन, मालश्री धुन।
ए, मालश्री धुन हो। स्रोतहरूले दशैँमा बज्ने यो परम्परागत धुनलाई केवल सङ्गीत मात्र होइन, दशैँ आएको सूचना दिने बाजा नै मानेका छन्। यो धुनले त मान्छेको मनमा स्वतः चाडको भावना जगाइदिन्छ। दशैँको माहौललाई जीवन्त बनाउन यसको ठूलो भूमिका छ।
यी सबै परम्पराहरू हेर्दा त दशैँ खालि एउटा धार्मिक चाड मात्रै रहेनछ। स्रोतहरूले यसको बृहत्तर सामाजिक र सांस्कृतिक महत्त्वलाई कसरी समेटेका छन्? यसले नेपाली समाजलाई कसरी जोडेको छ त?
हो, स्रोतहरूले दशैँको सामाजिक र सांस्कृतिक पक्षलाई असाध्यै महत्त्व दिएका छन्। उनीहरूका अनुसार दशैँले धेरै तहमा काम गर्छ।
पहिलो त पारिवारिक सम्बन्धको केन्द्र। स्रोतहरूले दशैँलाई वर्षभरि टाढा रहेका परिवारका सदस्य भेट्ने सबैभन्दा ठूलो अवसर मानेका छन्। कामले पढाइले बाहिर गएकाहरू घर फर्कन्छन्। यो जमघटले पारिवारिक सम्बन्धलाई फेरि ताजा र बलियो बनाउँछ।
त्यो त एकदमै हो। दोस्रो, समुदायलाई जोड्ने सूत्र। सँगै पूजा गर्ने, पिङ खेल्ने, नाचगान गर्ने, भोज खाने, यस्ता सामूहिक कामहरूले गाउँ समाजमा आपसी मेलमिलाप र एकता बढाउँछन्। स्रोतहरूले यसलाई सामाजिक पुँजी बनाउने अवसरको रूपमा पनि सङ्केत गरेका छन्। तेस्रो, मूल्य र मान्यता सिकाउने। असत्यमाथि सत्यको विजय जस्ता कथाहरूले नैतिक शिक्षा दिन्छन्। मान्यजनलाई आदर गर्ने, सानालाई माया गर्ने कुराले सामाजिक अनुशासन र सम्बन्धको महत्त्व देखाउँछ।
अनि सांस्कृतिक पहिचान नि?
हो, चौथो चाहिँ सांस्कृतिक पहिचानको रक्षा। दशैँ मनाउने तरिका, यसका रीतिरिवाज, गीत सङ्गीत, खानपान, यी सबैले नेपालको मौलिक संस्कृतिलाई जीवन्त राख्न र अर्को पुस्तामा सार्न मद्दत पुर्याएको कुरा स्रोतहरूले प्रष्ट पारेका छन्। यो नेपाली हुनुको एउटा बलियो चिनारी हो।
एउटा अर्को रोचक कुरा पनि थियो है स्रोतहरूमा। नेपालका विभिन्न समुदायले दशैँलाई आआफ्नै तरिकाले मनाउँछन् रे। यो विविधताले दशैँको स्वरूपलाई कसरी अझ रसिलो बनाएको छ?
हो, यो दशैँको समावेशी चरित्र हो, जसलाई स्रोतहरूले महत्त्व दिएका छन्। नेपालको जातीय र सांस्कृतिक विविधता दशैँ मनाउने तरिकामा पनि देखिन्छ। उदाहरणको लागि स्रोतहरूले काठमाडौँका नेवार समुदायको मोहनी नखलाई विशेष रूपमा उल्लेख गरेका छन्। उहाँहरूको आफ्नै परम्परागत भोज र टीका लगाउने विधि छ। त्यस्तै थारू समुदायले दशैँलाई सखिया जथा आफ्नै नाच र रीतिथिति अनुसार मनाउने कुरा पनि स्रोतमा छ।
ए।
अझ महत्त्वपूर्ण कुरा के छ भने स्रोतहरूले केही गैर हिन्दू समुदायहरूले पनि दशैँलाई पारिवारिक भेटघाट र सामाजिक उत्सवको रूपमा अँगालेको देखाएका छन्। यसले के प्रमाणित गर्छ भने दशैँ कसरी धार्मिक सीमाभन्दा माथि उठेर एउटा राष्ट्रिय सांस्कृतिक पर्व बनेको छ।
त्यसो भए यी सबै स्रोतहरूबाट आएका जानकारीलाई मिलाएर हेर्दा दशैँको वास्तविक अर्थ के हो त? यसको सार केमा रहेछ?
स्रोतहरूमा प्रस्तुत गरिएका यी सबै पक्षलाई हेर्दा दशैँ केवल पौराणिक कथा वा धार्मिक पूजापाठको सङ्ग्रह मात्रै होइन, यो त्योभन्दा धेरै गहिरो र फराकिलो छ। यो वर्षभरिको दौडधुपपछि आफ्नो जरासँग जोडिने अवसर हो, परिवारसँग, समुदायसँग, आफ्नो संस्कृतिसँग। यो सम्बन्धहरूलाई फेरि ताजा गर्ने, माया र सम्मान साटासाट गर्ने समय हो। यो असत्य र नराम्रो कुरामाथि सत्य र राम्रो कुराको जित हुन्छ भन्ने सामूहिक विश्वास हो। र सबैभन्दा महत्त्वपूर्ण, यो साझा नेपाली पहिचान र राष्ट्रिय एकताको अनुभव गर्ने अवसर हो। देशभरि छरिने त्यो विशेष रमाइलो, त्यो खुसी, त्यो जमघट हो, त्यसैमा दशैँको वास्तविक सार छ जस्तो लाग्छ, जुन कुरा स्रोतहरूले विभिन्न तरिकाले देखाएका छन्।
आज हामीले दशैंका विभिन्न आयामहरूलाई स्रोतहरूका आधारमा केलायौं। यसको उत्पत्तिदेखि लिएर मनाउने विधि, सामाजिक चलन अनि यसको गहिरो सांस्कृतिक महत्त्वसम्म।
हो, यो गहिरो छलफलपछि एउटा प्रश्न मनमा आउँछ। यो हामीले हेरेका स्रोतहरूभन्दा अलि परको कुरा हो, तर महत्त्वपूर्ण छ जस्तो लाग्छ। हामीले दशैँको परम्परागत स्वरूप र महत्त्वबारे त कुरा गर्यौं, तर आजको यो परिवर्तन हुँदै गएको समाजमा प्रविधि र भूमण्डलीकरणको प्रभाव बढ्दै जाँदा के दशैँ मनाउने तरिकाहरू पनि बदलिरहेका छन् त?
विशेष गरी देश बाहिर बसेका लाखौं नेपालीहरूले यी सांस्कृतिक धागाहरूलाई कसरी समातिरहेका होलान्? के त्यहाँ दशैंले अलि फरक, नयाँ रूप लिइरहेको छ? परम्परा र आधुनिकता बीचको यो सम्बन्ध पक्कै पनि विचार गर्न लायक विषय हो।